नमस्कार, तपाईलाई थाहा छ वास्तुशास्त्रमा दक्षिण दिशा किन महत्त्वपूर्ण मानिन्छ? वास्तुशास्त्रमा दक्षिण दिशा विशेष महत्त्वको मानिन्छ। यस दिशाको सम्बन्ध यमराजसँग रहेको उल्लेख पाइन्छ, जसले न्याय, अनुशासन तथा जीवनको सन्तुलनलाई प्रतिनिधित्व गर्दछ। साथै यो दिशा पितृशक्ति तथा पूर्वजहरूको आशीर्वादसँग पनि सम्बन्धित छ। चुम्बकीय कम्पास अनुसार हेर्दा दक्षिण दिशा 157.5 डिग्रीदेखि 202.5 डिग्रीको क्षेत्रभित्र पर्दछ। यस दिशाको स्वामी ग्रह मंगल हुन् भने अधिष्ठाता देवता यमराज हुन्। वास्तु अनुसार सही रूपमा व्यवस्थापन गरिएको दक्षिण दिशाले घरमा सकारात्मक ऊर्जा, आर्थिक स्थिरता र सामाजिक सम्मान बढाउन सहयोग पुर्याउँछ। दक्षिण दिशामा वास्तुदोष हुँदा कस्ता समस्याहरू देखिन्छन् त? यदि दक्षिण दिशा कमजोर, होचो, अत्यधिक खुला वा असन्तुलन भएमा देखिने समस्याहरू: व्यक्तिमा चिडचिडापन, आक्रामकता वा अस्थिर व्यवहार बढ्ने, निद्रा सम्बन्धी समस्या, बेचैनी तथा मानसिक तनाव हुने, सामाजिक प्रतिष्ठा तथा विश्वासमा कमी आउने, गलत सङ्गत, दुर्घटना वा अनावश्यक विवादमा संलग्न हुने, आलस्य, थकान तथा आत्मविश्वासको कमी हुने, स्वास्थ्य सम्बन्धी विशेष गरी रक्त सञ्चार वा ऊर्जा असन्तुलनका समस्याहरू देखिन्छ। याद राख्नुहोस्, बलियो दक्षिण दिशा भनेको स्थिर जीवन, सुरक्षित परिवार र सम्मानित भविष्यको आधार हो। यदि तपाईँ आफ्नो घर, कार्यालय वा व्यावसायिक स्थानको वास्तु विश्लेषण गराउन चाहनुहुन्छ भने आजै एस्ट्रो वास्तु नेपालमा सम्पर्क गर्नुहोस्। 9851016243, 9705573311। वेबसाइट रहेको छ www.astrovastunepal.com। धन्यवाद। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।